कम्पनी मात्रै ठुलो भएर के गर्नु, जब कि सानसानो कुराहरूको आवश्यकता नै पुरा नगरेपछि। जस्तै कि यो देख्न सक्नुहुन्छ A4 paper size. यो पेपर किन ल्याउँदैन, के कारणले ल्याउँदैन, आवश्यकता नभएर नल्याएको हो कि खै किन किन। यो सब युज गरेको रिसाइकल पेपर मात्रै मैले युज गरिरहेको छु क्या। So hello everyone, no Nautanki only Saugat Laoti. Welcome back to my channel. अनि आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले चाहिँ 12 बजिसक्यो। 12 बजीको रेस्ट टाइममा चाहिँ म रुमतिरै फर्किन्छु। निन्द्रा लागेर आँखै सुन्निसकेको छ। ल त साथीहरू, म चाहिँ 12 बजीको रेस्ट टाइममा आएको थिएँ। अब रेस्ट टाइम पनि सकिहाल्यो, अब फेरि ड्युटीतिर जानुपर्ने हुन्छ। साइट नजिकै छ मेरो। हेर्नु त जुङ्गा कत्रो कत्रो ठुल्ठुलो भइसक्यो। मलाई फेरि दारी जुङ्गा भनेको पिट्टिकै मन नपर्ने, तर पनि यत्रो यत्रो ठुल्ठुलो ठुल्ठुलो आएको छ। हेर्नु त कति नसुहाएको, मलाई पिट्टिकै मन पनि पर्दैन। त्यस्तै अब मोटाइ होइन, फेसको मोडल पनि उहाँ परिसक्यो, अब के गर्नु, गाह्रो छ यार। ल त गाइस, आजको भिडियोमा लास्टसम्म जोडेर रहनुहोला। भिडियो एकदम बवाल र मजा आउनेवाला छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि भिडियोलाई लाइक पनि गर्नुहोला। अनि भिडियो हेरिसकेपछि के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो सुरु भइसकेको छ गाइस। मेरो भिडियोमा प्राय यही गेटअपमा देख्न सक्नुहुन्छ, किनभने काम त गर्नै पर्ने हुन्छ, ड्युटी जानै पर्ने हुन्छ, के गर्नु गाह्रो छ हौ साथीहरू। अब यहाँको सर्कल नै त्यस्तै छ कि बिहान उठ ड्युटी जा, बेलुका फर्की, बिहान उठ ड्युटी जा, एभ्री डे यस्तै हुन्छ नि त। त्यही भएर कहिले भ्लग गर्ने त, कहिले टाइम निकाल्ने त भनेर सोचेर बस्नुभन्दा पनि म चाहिँ जे छु त्यस्तैमै स्टार्ट गरिहाल्छु क्या है त। तपाईँहरू पनि त्यस्तै सोचमा हुनुहुन्छ भने चाहिँ त्यो टाइम साइम ख्याल नगरिकन तपाईँहरू पनि जे जस्तोमा हुनुहुन्छ त्यस्तैमा स्टार्ट गरिहाल्नु होला म जस्तै। अनि एकअर्काले जरुर साथ सपोर्ट चाहिँ गर्नुपर्छ, किनभने मेरो भिडियोमा त लाइक कमेन्ट भ्युज भनेको पिटिकै आउँदैन। त तपाईँहरूकोमा पनि आउँछ आउँदैन त्यो त थाहा भएन, तर एकअर्कामा साथ सपोर्ट चाहिँ गर्नुपर्छ। मेरो भिडियोमा चाहिँ पिट्टिकै आउँदैन, तर पनि म भनेको भिडियो चाहिँ हालेको हालेकै हालेको हालेकै हालेको हालेकै, किनभने म भिडियो हाल्नु एकदमै रोचक मान्छे हो नि त। भिडियो चाहिँ हेरोस् नहेरोस् तर हाल्ने खालको मान्छे हो क्या। सो त्यही नै हो गाइस, तपाईँहरू पनि भिडियो चाहिँ हाल्नु होला। तपाईँहरूको भिडियो अरूले नहेरे पनि म चाहिँ फुल वाच गर्छु। आज चाहिँ एकदम धेरै घाम लागिरहेछ, गर्मी पनि त्यत्तिकै छ आज चाहिँ। म चाहिँ अहिले गइरहेको छु प्रिन्ट गर्न। म एउटा कुरा पनि सेयर गर्न चाहन्छु तपाईँहरूलाई होइन, कम्पनी मात्रै ठुलो भएर के गर्नु, जब कि सानसानो कुराहरूको आवश्यकता नै पुरा नगरेपछि। जस्तै कि यो देख्न सक्नुहुन्छ A4 paper size. यो पेपर किन ल्याउँदैन, के कारणले ल्याउँदैन, आवश्यकता नभएर नल्याएको हो कि खै किन किन। यो सब युज गरेको रिसाइकल पेपर मात्रै मैले युज गरिरहेको छु क्या। खै उनीहरूलाई अब आवश्यकता नभएर हो कि खै किन ल्याउँदै ल्याउँदैन A4 साइजको पेपर। सबै लिटरली मैले चाहिँ यो युज गरिसकेको पेपर हो, यसलाई रिसाइकलमा फेरि रिसाइकल युज गरिरहेको छु क्या। एकचोटि युज गरिसकेको यो पेपर अब फेरि पनि युज गरिरहेको छु यही। What the fuck guys, के भइरहेछ क्या यहाँ मलेसियामा यार। म यहाँदेखि भर्खर भिडियो बनाउन छिरेको 10 मिनट मात्रै भएको थियो म भित्र छिरेको, अहिले त पुरा पानी परिरहेछ यार। के छ यार यहाँको मौसम, के भइरहेछ यार। थेट, गफ गरेको होइन साथीहरू, भर्खरै म 10 मिनट भयो थियो भित्र पसेको, बाहिर निक्लिन्छ बा पानी पानी, यस्तो पानी परिरहेछ। यस्तो घाम लागेछ भनेर भिडियो बनाउनु बित्तिकै पानी आउँदो रहेछ यहाँ चाहिँ साला। थेट, हेर्न त झरिआएको मा।
भिडियोलाई लास्टसम्म हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। अनि अहिले चाहिँ मेरो अब छुट्टी हुने टाइम भइसक्यो, म पनि रुमतिर लाग्नुपर्ने हुन्छ। अनि आजको भ्लगलाई यति नै भन्दै होइन, don't forget like, comment, share and subscribe. जय नेपाल, धन्यवाद। नेक्स्ट भ्लग ल्याउनेको बाचाको साथमा अहिलेलाई भिडियो इन्ड गर्न चाहे। हस्त, धन्यवाद।